हेर्नु भयो।
आज सब फेरि पनि आज बट्टाइ चराको यहाँ तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ हेर्नुहोस्, अब यो बट्टाइ चरालाई अब चारो र आज पनि अन्डा पारेको छ र फेरि पनि देखाइरहेको छु। तपाईँहरूले धेरै माया गरिदिनु भएर हेरिदिनु भयो, फेरि पनि देखाउनु मन लाग्यो। र यसरी यसलाई चारो दिएपछि आज फेरि अन्डा टिपौँ। र एउटा अझै खुसीको खबर चाहिँ के छ भने आज चाहिँ मैले कुखुरालाई जो अन्डा चाहिँ ओथ्रा दिएको थिएँ र बच्चा निकालेको छ। र फेरि पनि अन्डा हेर्नुहोस् त, दिने हुँ, यसले अन्डा पार्छ। र आज पनि चारटै रहेछ। र अब तपाईँहरूलाई म यो बट्टाइ चराको बच्चा देखाउनेछु। लु आज पनि तपाईँहरूलाई देखाइरहेको छु। र हेर्नुहोस्, आज कुखुरालाई मैले दिएको थिएँ र 18 दिन बाद चाहिँ आज खुसीको खबर भनौँ न। र यहाँ हेर्नुहोस् ल, यो कुखुरालाई चाहिँ मैले ओथ्रा दिएको थिएँ हो, र एकदमै सानो सानो हुँदो रहेछ। र यहाँ हेर्नुहोस् न, यति दामी हुँदो रहेछ, सानो सानो है। र दुईवटा मात्रै निकाल्यो र यति भए पनि मेरो सक्सेस हो कुखुरालाई दिएर। र यहाँ हेर्नुहोस् त, यसले निकालेको यो कुखुराले। र यी यसरी सानो सानो निकाल्यो, 18 दिन बाद निकालेको। र यहाँ हेर्नुहोस् न कति दामी है, कति सानो सानो।
सानो सानो है।
तर यसले चारो चाहिँ आफै खाँदो रहेछ है। यो चाहिँ खुसीको कुरा, खुवाउनु पर्दैन रहेछ। यहाँ हेर्नुहोस् त, यो 2 दिनको र थुप्रै 10वटा दिएको थिएँ र बाँकी चाहिँ निस्किएन र यति चाहिँ निस्क्यो।
कति दिन गयो?
र कुखुराले पनि निस्किँदो रहेछ भन्ने अनुमान र अनुभव चाहिँ भयो। र आउँदो दिनमा फेरि पनि दिनेछु र फेरि तपाईँहरूलाई बट्टाइ चराको फेरि नयाँ अब यसको पालन पोषण हुर्काइ सबै देखाउनेछु यो दुईवटाको। र बस यति नै।
ओके है।